नमस्कार साथीहरू, आज तपाईलाई म इमोको बारेमा केही कुरा जानकारी गराउन गइरहेको छु। जुन इमोले गर्दाखेरि तपाईको फ्यामिली अर्थात् तपाईको घर परिवारसँग नराम्रो भइरहेको हुनसक्छ। त्यसैले आज यो इमो सेटिङ तपाईले गरिहाल्नुहोस्। तपाईको जस्तो घर परिवार आफ्नो श्रीमतीसँग चाहिँ नराम्रो कुराहरू गरिराख्नु भएको हुन्छ, अर्थात् आफ्नो गर्लफ्रेन्डसँग प्राइभेट कुराहरू गरिरहेको हुन्छ, आफ्नो गोपनीयताको कुराहरू गरिरहनुहुन्छ। यो इमोले अहिले धेरै लफडा ल्याइरहेको छ, एकदमै ह्याकरहरूले एकदमै समस्या ल्याइरहेको छ। त्यसले गर्दाखेरि तपाईले यो सेटिङ गर्नुभयो भने तपाईँको एकदमै तपाईँको सेटिङबाट तपाईँले त्यो सेटिङ गर्नुभयो भने तपाईँले आफ्नो दुःख पाउनु हुँदैन र ह्याकरले फोन चलाउन पाउँदैन, तपाईँको त्यो इमो चाहिँ ह्याक गर्न पाउँदैन। त अहिलेसम्म हामी के भन्छौँ भने घर परिवारसँग आफ्नो श्रीमतीसँग होइन आफ्नो प्राइभेट कुराहरू गरिरहन्छौँ, त्यो कुराहरू चाहिँ ह्याकरहरूले टिपिरहेको हुन्छ र त्यो भिडियो उनीहरूले बनाएर भाइरल गर्न सक्छ। त्यसैले तपाईँहरू अब चाहनुहुन्छ भने यो सेटिङ गरिहाल्नुहोस्। तपाईँलाई म 100% दिन सक्छु। यसले गर्दाखेरि तपाईँको आफ्नो लाइफमा घर परिवारमा यस्तो ह्याकरबाट बच्न सक्नुहुन्छ। तपाईँले प्राइभेट मेसेजहरू उनीहरूले ह्याकरहरूले हेर्नु नआओस् भन्नको लागि सबैभन्दा पहिला इमो खोल्नुहोस्, त्यसपछि यो टाउको छ, यो जुन टाउकोमा खिस गर्नुहोस्, त्यसपछि यो सेटिङमा आउनुहोस्। सेटिङमा आइसकेपछि यो प्राइभेसीमा आउनुहोस्। प्राइभेसीमा हुन्छ यो तल प्राइभेसी भन्दा पनि यो तल यो डेली यसमा सेटिङ यो एकाउन्ट सेटिङमा आउनुहोस्। ल हेर्नुहोस्, अब यहाँनिर तपाईँको यहाँनिर यसमा आउनुहोस्, यो म्यानेज डेलिभरीमा आउनुहोस् त। तपाईँको कतिजनाले ह्याकर गरेछ कि छैन यो मोबाइल आफै थाहा पाउनुहुन्छ तपाईँले। ल हेर्नुहोस्, ल हेर्नु त, मेरो एउटा ह्याक गरिरहेछ एउटा मान्छेले, हेर्नु त ह्याक गरेर चलाइरहेछ, अनलाइनमै छ मेरो कतिवटा मोबाइलहरू। यो चाहिँ मेरो मोबाइलको मोडल हो, यो तल्लो चाहिँ मेरो मोबाइलको मोडल होइन। अब तपाईँको मोबाइलमा त्यो मान्छेले ह्याक गरेर चलाइरहेछ, मैले जति पनि बोलेको कुराहरू उसले हेरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको मेसेजहरू त उसले गर्दाखेरि मैले नराम्रो कुरा के अरे प्राइभेट कुराहरू यहाँ बोल्यो भने यसले पनि हेर्ने भयो। त्यसले गर्दा तपाईँको कुन होइन डिभाइस, कुन मोबाइल होइन, त्यसलाई चाहिँ तपाईँले अब मेरो यो माथिल्लो हो, यो तल्लो होइन, यसलाई म क्लिक गरिदिन्छु र यसलाई म डिलिट गरिदिन्छु। यसो गर्नाले तपाईँको त्यो जो मान्छे छ त्यो मान्छेसँग गएर अटोमेटिक गइहाल्छ, त्यो डिलिट भइहाल्छ मेसेज। अब केही छिनपछि तपाईँले एउटा कोड दिन्छ, कोड चाहिँ यहाँ तपाईँले हाल्नुपर्ने हुन्छ। अब यो मोबाइल म सिम कार्ड यो चलाउँदिनँ, यसमा मलाई कोड आउँदैन, मलाई यो थाहा छ, मलाई यसमा कोड आउँदैन। यसले गर्दा यस खतराबाट तपाईँहरू बच्नु होला। यहाँ चारवटा कोड आउँछ, छवटा होला सम्भवतः। यो कोड आएपछि यहाँ कोड हाल्नु होला, त्यसपछि तपाईँ सुरक्षित हुनुहुन्छ। अनि सेकेन्डमा अर्को पनि छ एउटा, यो भयो, यसले चलाइरहेको छ, यो इमो एड हुन्छ। अब यो सेटिङमा अर्को सेटिङ पनि छ, हेर्नुहोस् है यहाँ। ए प्राइभेसीमा आउनुहोस्। प्राइभेसीमा आइसकेपछि यहाँ हु कल मी भन्ने हुन्छ, यो माई कन्ट्याक्टमा मात्रै गर्नु, एनी यसमा नगर्नुहोस्, माई कन्ट्याक्टमा गर्नुहोस्, यस यो होला। अनि यसमा पनि आउनुहोस्, यो सबै अन छ नि, यो यसलाई पनि सबै अनलाई अफ गरिदिनुहोस्, यो पनि अफ गरिदिनुहोस्। अनि फेरि तल यसमा यो यसरी गर्नुपर्ने हुन्छ। यो यसमा पनि म एनीबडीमा होइन, मी कन्ट्याक्ट अन्ली मात्रै गर्नुहोस्, किनभने यसले गर्नुभयो भने तपाईँको भिडियो तपाईँहरू धेरै सुरक्षित हुनुहुन्छ है। मैले जानेको कुरा र मैले जानेको कुराहरू तपाईँलाई सिकाएँ, मैले यसले तपाईँलाई यसले प्रभावकारी भयो होला भन्ने मैले सोचेको छु। तपाईँको प्राइभेट मेसेजहरू जस्तै गर्लफ्रेन्डसँग बोल्नुहुन्छ, श्रीमतीसँग बोल्नुहुन्छ, यस्ता कारणहरू यस्ता मेसेजहरूले उनले रिसिभ गरेर हेरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि यसबाट बच्नको लागि मैले यो चाहिँ मैले जानेको कुराहरू तपाईँलाई सेयर गरेँ भन्दै अब यसबाट म बिदा हुन चाहन्छु। हेर्नुहोस्, यसरी यो यसबाट बस्नु होला। हेर्नुहोस्, मेरो यसबाट चलाइरहेको छ। अब म यो इमो चलाउँदैन, यसले मेरो इमो चलाइरहेको छ यो मान्छेले। अब यसलाई म यो ओप्पो मोबाइलबाट चलाइरहेको छ यो मान्छेले, म यसलाई अब कसरी म डिलिट गर्न सक्दैन। त्यसले गर्दा यसरी बस्नु होला। यसमा यसो गरेपछि यही आफ्नै नम्बरमा जुन म इमो चलाउनु छ त्यस नम्बरबाट तपाईँलाई यो मेसेज आउँछ। त्यो चारवटा मेसेज हालेपछि त्यो नम्बर डिलिट हुन्छ र उसकोबाट इमो अटोमेटिक डाउनलोड हुन्छ, जान्छ। त्यसरी चलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अनि आगामी दिनमा कस्तो भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। मैले यसरी नै सिकाएँ, तपाईँले जान्नुभयो होला। सबैभन्दा पहिला इमो खोल्नुहोस्, इमो खोल्नुहोस्, यसरी आउनुहोस्, मान्नुहोस् इमो खोल्नुहोस्। यो टाउ यतिसम्म त तपाईँ सबैलाई थाहा छ। टाउको यो माथि टाउकोमा, यो टाउकोमा आउनुहोस्, अनि यो तल आउनुहोस्, अनि यसबाट सिधै तल।
सेटिङमा आउनुहोस्। सेटिङमा आएपछि यहाँनिर हेर्नुहोस् त, my security account security छ नि, यसलाई क्लिक गर्नुहोस् त। अनि त्यहाँबाट डेलिभरी यसलाई सेटिङमा हेर्नुहोस् त, दुईजनाले चलाइरहेको छ। यो मेरो हो, ऊ पनि अनलाइन छ, म पनि अनलाइन छु, दुइटैमा अनलाइन छ। हेर्नुहोस् त कति घटिया काम गरेको छ। यो नम्बर मैले कसरी डिलिट गर्ने त्यो नै मलाई थाहा छैन। अब डिलिट मेरो नम्बर यो ब्लक भइसकेको छ। अब त्यसो हुनाले अब म यो इमो चलाउँदैन। त्यसैले मैले यो तपाईँलाई पनि जानकारी गराएँ। मैले जानेको कुरा मैले सेयर गरेँ, तपाईँले जानेको मलाई सेयर गर्नुहोला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त, बाई।